म उज्जवल पौडेल। आज म तपाईहरूलाई कक्षा 9 को गणित विषय अन्तर्गत त्रिभुज शीर्षकमा रहेका बाँकी भागहरूका बारेमा छलफल गर्न गइरहेको छु र आज म तपाईहरूलाई साध्य नम्बर 2 को बारेमा छलफल गर्नेछु र त्यस साध्य सम्बन्धित केही हिसाबहरू पनि आज हामी गर्नेछौँ। अब हामी त्यसतर्फ अगाडि बढ्दैछौँ। अब हामी साध्य नम्बर 2 प्रमाणित गर्नका निमित्त अगाडि बढ्दैछौँ र साध्य नम्बर 2 ले भनेअनुसार एउटा त्रिभुजको एउटा भुजालाई लम्ब्याउँदा बन्ने बाहिरी कोण दुई आसन्न कोणहरूको योगफलसँग बराबर हुन्छ र चित्रमा देखाइए अनुसार एउटा त्रिभुज ABC एउटा त्रिभुज ABC एउटा त्रिभुज हो र यस त्रिभुजमा भुजा BC लाई लम्ब्याउँदा D सम्म BD हुन आउँछ र यसरी भुजा BC लाई लम्ब्याउँदा बन्ने बाहिरी कोण भनेको ACD र त्यस्तै भित्री कोणहरू भनेको BAC र ABC, यी तीनवटा कोणहरू यसरी हामीले चित्रमा देख्न सक्छौँ र साध्यले भनेअनुसार यी बाहिरी कोण ACD बराबर भित्री कोणहरू BAC plus कोण ABC सँग बराबर हुन आउँछ र यिनै कुराहरू हामीले प्रमाणित गर्नुपर्ने हुन्छ र हामीलाई थाहा दिएको त्रिभुज ABC को भुजा BC लाई बिन्दु D सम्म लम्बाइएको छ। यसरी भुजा BC लाई D सम्म लम्बाइएको छ र कोण ACD बाहिर कोण रहेको छ तथा कोणहरू BAC र ABC अनासन्न कोणहरू भित्री कोणहरू हुन् र यिनै कुराहरू हामीलाई थाहा दिएको छ। अब प्रमाणित गर्नुपर्ने हामीलाई प्रमाणित गर्नुपर्ने बाहिरी कोण ACD बराबर अनासन्न भित्री कोणहरू BAC plus ABC रहेको छ र यसलाई हामीले प्रमाणित गर्नुपर्दा अब फेरि पनि प्रमाण जुटाउनु पर्ने हुन्छ र यसका लागि फेरि पनि तथ्यहरू र यी लेखेका तथ्यहरूको कारणहरू हामीले लेख्नुपर्ने हुन्छ। यसरी हामीले नम्बर 1 कोण ABC plus कोण ACB plus कोण BAC बराबर 180। कारण साध्य नम्बर 1 ले भनेअनुसार त्रिभुजका भित्री कोणहरूको योगफल 180 हुन्छ र दोस्रो नम्बर तथ्यमा कोण ACB को कोण ACB यो कोण फेरि पनि र कोण ACD बराबर 180 र कारणमा सिधा रेखाका एकैतिर एउटै बिन्दुमा बनेका कोणहरू, यहाँ सिधा रेखा BD मा एकैतिर एउटै बिन्दु C बाट बनेका कोणहरू। कारण लेखौं, सिधा रेखाका एकैतिर एउटै बिन्दुमा बनेका कोणहरू। र तेस्रो तथ्यमा कोण ABC plus कोण ACB plus कोण BAC बराबर कोण ACB plus कोण ACD रहेको छ। र कारणका रूपमा हामीले अगाडिका तथ्य नम्बर 1 र 2 बाट लिन सक्छौँ। र त्यस्तै चौथो तथ्यमा माथिका तथ्य नम्बर 3 बाट कोण ACB दुवैतिर घटाउँदा कोण ACB र यो कोण ACB दुवैतिरबाट घटाउँदा बाँकी रहेको कोणहरूको योगफल ABC plus BAC बराबर ACD लेख्न सकिन्छ। र त्यसको कारणमा तथ्य 3 बाट दुवैतर्फ कोण ACB घटाउँदा यसरी हामीले तथ्य 3 बाट दुवैतर्फ कोण ACB घटाउँदा हामीलाई दिएको साध्य नम्बर 2 प्रमाणित हुन आउँछ र यसरी अन्त्यमा प्रमाणित भयो। र यसरी हामीले साध्य नम्बर 2 ले भनेअनुसार त्रिभुजको एउटा भुजालाई लम्ब्याउँदा बन्ने बाहिरी कोण दुई अनासन्न कोणहरूको योगफलसँग बराबर हुन्छ। अब हामी उदाहरणतर्फ अगाडि बढ्दैछौँ र चित्रबाट हामीले x र y को मान पत्ता लगाउनु पर्ने हुन्छ। र यसरी x र y को मान पत्ता लगाउनु पर्ने हुन्छ र हामीले अहिले पढेको साध्यबाट समाधान गर्न सकिन्छ। र समाधान कोण ABC यो कोण प्लस कोण BAC यो कोण बराबर कोण ACD रहेको छ। यो साध्य नम्बर 2 अर्थात् साध्य नम्बर 2, यो साध्य नम्बर 2 बाट लिएको हो। अर्थात् त्रिभुजको एउटा भुजालाई लम्ब्याउँदा बन्ने बाहिरी कोण दुई अनासन्न कोणहरूको योगफलसँग बराबर हुन्छ। र यसरी अथवा कोण ABC बराबर 60 दिएको छ, त्यस्तै कोण BAC बराबर Y दिएको छ बराबर र कोण ACD बराबर 110 दिएको छ अथवा Y बराबर 110 माइनस 60 डिग्री अथवा Y बराबर 50 डिग्री रहेको छ। र यसरी हामीले y को मान पत्ता लगाउन सफल भएका छौँ। र अब हामी x को मान पत्ता लगाउन तर्फ अगाडि बढ्दैछौँ र y को मान हामीले 50 डिग्री भनेर पत्ता लगाइसकेका छौँ। र अब x को मान पत्ता लगाउने क्रममा फेरि x को मान पत्ता लगाउँदा त्रिभुज ABC मा कोण ABC plus कोण BCA plus कोण BAC बराबर 180 डिग्री साध्य नम्बर 1 बाट लिएको। र साध्य नम्बर 1 का अनुसार त्रिभुजका कोणहरूको योगफल बराबर 180 हुन आउँछ अथवा कोण ABC को मान 60, कोण BCA को मान x plus कोण BAC को मान 50 बराबर 180 अथवा 60 र 50 को योगफल 110 प्लस x बराबर 180 अथवा x बराबर 180 माइनस 110 बराबर 70 र यसरी x को मान 70 हुन आउँछ। र यसरी हामीले साध्य नम्बर 1 र साध्य नम्बर 2 को प्रयोगबाट x र y को मान पत्ता लगाउन सफल भएका छौँ। र अब दोस्रो प्रश्न र देखाइएको चित्रका आधारमा हामीले कोण BOC बराबर 120 प्रमाणित हुन्छ भन्ने देखाउनु पर्ने हुन्छ र हामीलाई दिएको OC र OC र OB अर्धकहरू हुन् र यदि OC र OB अर्धक हुन् भने यो कोण बराबर हुन्छ र त्यस्तै कोण यो कोण र यो कोण बराबर हुन आउँछ। र अब समाधान गर्नतर्फ अगाडि बढ्दैछौँ र समाधान र प्रश्नलाई भनेअनुसार यदि OB र OC अर्धक हुन् भने ABC कोण OBC को 2 गुणा हो। त्यस्तै कोण ACB यो पुरै कोण बराबर 2 गुणा कोण OCB रहेको छ र यसका कारणमा अर्धकले दिएको कोणलाई दुई बराबर भागमा बाँड्ने भएकाले यी दुई बराबर भएका हुन्। अब त्रिभुजको भित्री कोणहरूको योगफल 180 हुन्छ र दिएको त्रिभुजमा कोणहरू BAC, ABC र ACB को योगफल 180 हुन्छ। ABC plus BCA plus BAC बराबर 180 अथवा ABC बराबर हाम्रो 2 गुणा BOC रहेको छ र यसलाई हामीले 2 गुणा BOC लेख्न सकिन्छ। त्यस्तै BCA बराबर हामीलाई 2 गुणा OCB दिएको छ र यसलाई यसरी लेख्न सकिन्छ बराबर 180 माइनस BAC लाई यतापट्टि ल्याउन सकिन्छ अथवा 2 गुणा OBC plus OCB बराबर 180 माइनस BAC बराबर हामीलाई 60 दिएको छ प्रश्नले अथवा OBC plus OCB बराबर 120 अथवा OBC plus OCB बराबर 120 का मुनि 2 60 हुन आउँछ। र यसरी हामीले यो सानो त्रिभुज OBC मा कोण OBC र कोण OCB को योगफल 60 निकाल्न सफल भएका छौँ। अब यति गरिसकेपछि अब सानो त्रिभुज BOC मा फेरि पनि कोणहरू OBC plus कोण BCO plus कोण COB बराबर 180 हुन आउँछ। यसमा पनि साध्य नम्बर 1 अर्थात् त्रिभुजको कोणहरूको योगफल 180 हुन आउँछ अथवा OBC र OCB को योगफल 60, हामीले यहाँ 60 लेख्न सक्छौँ र त्यस्तै COB बराबर 180 अथवा COB बराबर 180 माइनस 60 अथवा COB बराबर 120। र यसरी हामीले COB अर्थात् BOC बराबर 120 प्रमाणित भयो। र फेरि पनि यस प्रश्नमा हामीले साध्यका सहयोगद्वारा प्रमाणित गर्न सफल भएका छौँ। अब म तपाईहरूलाई गृह कार्यको निमित्त केही प्रश्नहरू छोड्न गइरहेको छु। र गृह कार्यमा पहिलो प्रश्न चित्रले भनेअनुसार x को मान पत्ता लगाउनु पर्ने हुन्छ। र दोस्रो प्रश्न अघि नै हामीले गरेको साध्य नम्बर 2 लाई फेरि पनि कापीमा प्रमाणित गर्नुपर्ने हुन्छ। र यिनै गृह कार्यको साथमा आजलाई म बिदा माग्दैछु। आशा छ आज तपाईहरूले साध्य नम्बर 2 राम्रोसँग बुझ्नुभयो होला। कुनै पनि सल्लाह वा सुझावहरू छन् भने हामीलाई हाम्रो ठेगाना learning@deerwork.edu.np मा पठाउन नबिर्सनुहोला। अर्को कक्षामा अर्को अध्यायका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्।